मनसुनजन्य विपद तथा बाढीको समस्या धेरै हुने गरेको तर्फ मध्यनजर गर्दै जोखिम न्यूनीकरण र व्यवस्थापनको तयारीमा तिव्रता दिदै आएको छ। जिल्ला विपद व्यवस्थापन समितिले तयार पारेको जिल्ला विपद प्रतिकार्य योजना 2081 का अनुसार करिब 42,000 मानिस बाढी र डुबानबाट प्रभावित हुने प्रक्षेपण गरिएको हो। समितिको प्रक्षेपण अनुसार 15वटै पालिकाका 9,000 घर परिवार मनसुनजन्य विपदबाट प्रभावित हुन सक्नेछन्। जिल्लामा मनसुनजन्य विपदको समस्या धेरै हुने गरेको छ। विगतको तथ्याङ्कले यस्तै देखाएको छ। उक्त अनुमान अनुसार अहिलेदेखि नै जोखिम न्यूनीकरण र व्यवस्थापनको तयारीमा तीव्र बनाइएको समितिले जनाएको छ। समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बाढीको उच्च जोखिमबाट समुदायलाई सुरक्षित राख्न सरोकार भएका सबै निकायलाई तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्। उनले जिल्ला विपद व्यवस्थापन कोषमा रु 1 करोड 50 लाख सञ्चित रहेको बताएका छन्।
हामी यो वर्षको मनसुन सिजनको एकदम सम्मुखमा छौँ। अबको 4-5 दिनमै नेपालमा मनसुन सुरु हुने कुरा नेपाल सरकारले सार्वजनिक गरिसकेको छ र यहाँले पनि थाहा पाउनु होला, हिजो गृह मन्त्रालयले चाहिँ जुन सार्वजनिक गरेको एउटा विपद प्रतिकार योजना छ, त्यसमा यो वर्ष कोशी प्रदेशमै सबैभन्दा बढी पानी पर्न सक्ने र त्यसमा पनि झापा जिल्लामा बढी डुबान हुन सक्ने भन्ने खालको एउटा अनुमान प्राप्त भएको छ। त्यो हिसाबले पनि हामी अझै सजग हुनुपर्ने अवस्था छ। हामीले केही दिन अगाडि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यो वर्षको मनसुन प्रतिकार योजना र आगामी वर्षको लागि हामीले जुन एउटा यो विपद प्रतिकार्यको कार्ययोजना बनाइसकेका छौँ र सबै सुरक्षा निकायहरूले आफ्नो तर्फबाट स्रोत साधनसहित तयारी अवस्थामा आफ्ना टिमलाई राख्नुभएको छ।
उक्त रकम बाढी लगायत विपदका कारण जीवधन गुमाउने परिवारलाई तत्काल राहत तथा उद्धारमा खर्च गरिनेछ। मृतकका परिवारलाई 2 लाख र घर क्षति भएका परिवारलाई रु 15 देखि 20 हजार सम्मका दरले कोषबाट राहत उपलब्ध गराइने प्रज्ञ बास्तोलाले जानकारी दिएका छन्। उनका अनुसार जिल्लाका 15वटै पालिकामा अलग अलग विपद कोष स्थापना गरी पालिका अनुसार 50 लाखसम्मको रकम रहेको छ। नेपाल रेडक्रस सोसाइटीले राहत सामग्री, एम्बुलेन्स र स्वयंसेवक दस्ता तयारी अवस्थामा राखेको छ। झापाका 9वटा नदीमा आउने बाढीबाट सबैभन्दा धेरै प्रभावित हुने गरेका छन्। दक्षिण पश्चिम झापाको बाढी र डुबानको जोखिममा रहेका बाह्रदशी, झापा र गौरीगञ्ज पालिकामा उद्धार तथा राहत कार्यक्रमका लागि रबर बोटको व्यवस्था गरिएको जनाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र रेडक्रसले यसका लागि समन्वय गरेर कार्य गर्नेछन्। विपद व्यवस्थापन समितिले तयार पारेको जिल्ला विपद प्रतिकार्य योजना 2081 अनुसार कन्काई नदीको कटान र डुबानले यस वर्ष झापा, गौरीगञ्ज, शिव शताक्षी र कन्काई पालिकाका 2249 घरका 10,345 जना विस्थापित हुने सम्भावना रहेको छ। मेची नदीबाट मेची नगर, भद्रपुर नगरपालिका र कचन कवलका 1090 घरका 5014 र बिरिङ नदीबाट कनकाई, बाह्रदशी, कचन कवल, झापा, अर्जुनधारा र बुद्ध शान्ति पालिकाका 2115 घरका 9729 जना विस्थापित हुने सम्भावना रहेको जानकारी दिइएको छ।